नमस्कार, मेरो नाम सुनिल वादी।
नमस्कार, मेरो नाम विकास वादी।
नमस्कार, मेरो नाम रविन्द्र वादी।
साउने खोला उर्लेर आउँदा, साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाले छेकेर, माछा मार्नु दुवाले छेकेर, तर्केन जाऊ बैसालु जोबान, तर्केन जाऊ बैसालु जोबान, म त आएँ तिमीलाई देखेर, म त आएँ तिमीलाई देखेर। हिमालको डाँफे चरी मैदानको मैना, हिमालको डाँफे चरी मैदानको मैना, यो हो गीत सम्झनेलाई बिर्सनेलाई होइन, यो हो गीत सम्झनेलाई बिर्सनेलाई होइन। साउने खोला उर्लेर आउँदा, साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाले छेकेर, माछा मार्नु दुवाले छेकेर। गोठाला दाइले घाँसै काट्यो खरबारी पाखैमा, गोठाला दाइले घाँसै काट्यो खरबारी पाखैमा, एक्लासै वनमा म गीत गाउँछु लैबरी भाकैमा, एक्लासै वनमा म गीत गाउँछु लैबरी भाकैमा। साउने खोला उर्लेर आउँदा, साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाले छेकेर, माछा मार्नु दुवाले छेकेर। Thank you. मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हो भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, दुःख पायो भन्दैमा आत्तिनु पर्दैन, सुख पायो भन्दैमा धेरै मात्तिनु पर्दैन। कोही महलमा बस्न सक्छन्, कोही झुपडीमा बस्न सक्छन्, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
तिमीहरू पोखरा गयौ हैन, त्यहाँबाट फर्किनु पर्यो। पोखरा जाने बेलादेखि आउने बेलासम्मको के के कारणले गयौ, कसले लियो, के कारणले फर्क्यौ र अहिले के छ सबै बताइदेऊ है। पहिला सुनिलले।
हामीहरू पहिला सम्राट दाई आउनुभयो। सम्राट दाई आएर हामीलाई काठमाडौँ लग्नुभयो। काठमाडौँ अनि काठमाडौँ गीत रेकर्डिङ भयो। अनि काठमाडौँ गीत रेकर्डिङ भयो बेला हामीलाई कसले सहयोग गरेन। अनि त्यसपछि हामी घर फर्क्यौँ, अन्त दैलेख फर्क्यौँ। दैलेख फर्किएर अनि पोखराबाट फोन आयो, अनि दाइले पनि फोन हान्नुभयो, हामीलाई पठाइदियो भन्नुभयो। अनि हामीहरू गयौँ, अनि त्यहाँ बस्यौँ, 8-9 महिनासम्म बस्यौँ। अनि घर आयौँ दसैँमा।
यताबाट जाने बेला अनि अगाडि सुरुमा अनि अब रेस्ट गऱ्यौँ। अनि गएर अनि एकचोटि खेल्न मन लागेको थियो, अनि खेल्न गएको थियौँ। अनि सरले नखेल जाऊ पढ्न जाऊ भन्नुभयो, हामीले पढ्यौँ। अनि पछि पढिसकेपछि भोलि बिहान अनि हान्नुभयो, अनि कस्तो कस्तो हेला गर्नुभयो। अनि हामीहरू आयौँ।
के भनेर हेला गरे?
बादीको छुवा खाँदैन भनेर अनि हान्नु पनि हुन्थ्यो। बिरामी भए बेला केही नसोधेर पनि हान्नुहुन्थ्यो।
कसरी भाग्यौ त त्यहाँबाट?
हामीलाई भाग्ने प्लान बनायौँ रातिको 3 बजे अनि भाग्यौँ।
हो? अनि 3 बजे कसरी रातिको बेलामा अनि घरतिर फर्किने भन्ने प्लान किन रातिमा बनायौ त तिमीहरू?
अनि अब यस्तै दैलेखमा यस्तै चोट नखाने मान्छे यहाँ चोट खाइराखेर अनि त्यस्तो बादी हामीलाई बादी भनेपछि पनि हामीहरू यहाँ दैलेखमा बरु रिसाउँथ्यौँ, झगडै परिजान्थ्यो बादी भनेपछि। उता त बादी भनेर बोलाउँछन् अनि दुःख पनि लाग्थ्यो। त्यही भएर अनि राति प्लान बनाएर अनि टोइलेटबाट भागिदियौँ।
हो। अनि स्कुलको नाम के थियो त्यहाँ?
भास्कर मेमोरियल स्कुल।
हो। अनि एउटालाई मात्रै हेला भयो कि तिनजनालाई नै भएको थियो?
तिनैजना।
के के हुन्थ्यो ल तिमी भन त?
अनि एक दिन मलाई अनि स्कुलबाट अनि फेरि 4 बजेर ट्युसन पढ्न गएको थियौँ। अनि मलाई चाहिँ सरले अनि के ऊ गर्न दिनुभयो। अनि मैले चाहिँ त्यो डेट भुलेछु। अनि त्यही भएर मैले सोधेँ, सर आज कति गते हो भनेर सोधेँ। त्यति पनि थाहा छैन, यहाँ खान र लाउन अनि हग्न र मुत्न मात्र आएको भनेर अनि मलाई पिट्नुभयो। अनि एक दिन चाहिँ अनि उनी दुईजना बिरामी भएको थियो। अनि उनी दुईजना बिरामी भएको थियो। अनि 5 दिन हो कि 6 दिनसम्म उनी दुईजना बिरामी भएर स्कुलै जान नसकेर अनि रुममै बसेको थियो। अनि एक दिन चाहिँ उनीहरू स्कुलमा ट्युसनमा पढ्न गयौँ बिहान 6 बजे। अनि पढेर आउँदाखेरि पढ्दाखेरि अनि उनीहरूलाई सोध्नुभयो। अनि उनीहरूले बिरामी भएर पढेका थिएनन्। अनि उनीहरूलाई सोधेर अनि सोध्नुभयो। अनि उनीहरूलाई आएन। अनि त्यत्तिकै पिट्नुभयो एक दिन त। अनि उसलाई अनि क्लासमा यस्तो भन्नुभएको थियो। अनि मैले म्यामले किनिदिनु भएको ड्रेस अनि उहाँ क्लासमा गएको सरले चाहिँ यस्तो भन्नुभएको थियो, अनि निकाल, मैले किनिदिएको ड्रेस निकाल भनेर अनि यसलाई पिट्न लाउनु भन्थ्यो। अनि भनेर निकाल भन्नुभयो। अनि पछि अनि यसलाई चाहिँ पिट्नुभयो। अनि एक दिन चाहिँ अनि यो ट्युसन पढ्दाखेरि बिरामी भएको थियो, ज्वरो आएको थियो बिहान बिहान। अनि यस्तै झुक्रिरहेको थियो। अनि पढ्नै सकेको थिएन। अनि पछि घिच्चामा चट्ट हान्नुभयो। अनि झनै बोल्नै नसक्ने बनाइदिनु भयो।
ए अनि अब यहाँ चाहिँ पढ्न जान्छौ कि जान्नौ त? दैलेख आएर जान्छौ? कुन स्कुलमा?
श्री महादेव माध्यमिक विद्यालय।
ए अनि स्कुल जान जे होस् त्यहाँबाट आए पनि केही फरक भएको छैन, पढिया छ।
पढ्यो, त्यहाँ पनि उस्तै हो, यहाँ पनि उस्तै।
ल धन्यवाद। अरू के अर्को केही गीत गाउन सक्छौ?
माझी दाइले जालै हान्यो, माछी पर्यो जालैमा, कीर्तन मादल कहाँ बज्यो गैरी गाउँैमा। हे आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, झ्याउरे तालमा गाइदेऊ गीत गैरी झरेर। हे आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। कोरी बाटी सिरैमाथि सुन खरी सुरेर, कोरी बाटी सिरैमाथि सुन खरी सुरेर, कम्मर मर्काई चुल्ठो निहुरेर। ए आऊ है माया लाउ है सुटुकै, काफल गेडी खुटुकै भयो भुटुकै, काफल गेडी खुटुकै भयो भुटुकै।
तिमीहरू नयाँ नयाँ गीतहरू गाउँछौ हैन, यो कसरी थाहा पाएर गाउँछौ अथवा कहाँबाट सुन्छौ? न मोबाइल छ तिमीहरूसँग, न रेडियो छ, न टेलिभिजन छ, कसरी थाहा पाउँछौ भन तिमी?
अर्को मोबाइलमा 10 रुपियाँ तिरेर सुन्छौँ अनि
10 रुपियाँ तिरेर कति कति समयको लागि 10 रुपियाँ तिर्छौ भन त?
एक घन्टा।
1-2 घन्टासम्म
हो, तिनीहरूको मोबाइलमा
लेख्ने अनि पछि
ए तिनीहरूको मोबाइलमा सुन्ने, त्यसपछि लेख्ने। ए अनि अहिलेसम्म कति जति खर्च गरे होला तिमीहरूले त्यो मोबाइलमा 10 रुपियाँ 10 रुपियाँ गर्दाखेरि?
धेरै भइसक्यो,
हँ,
धेरै भइसक्यो, एकदम बढी।
कसको मोबाइल छ त्यस्तो 10 रुपियाँ तिर्ने?
खै नाम त थाहा छैन, मान्छे
चिनेको छ तिनीहरू?
नाम त भनेको भन्नु।
नाम हामी सोध्दै सोध्दैनौँ, भन्दै भन्दैनौँ।
तिम्रो
तिम्रो दाइको नामै भुलिगयो।
तर जोस नियमित तिमीसँग भेटेर 10 रुपियाँ तिर्ने, गीत सुन्ने गर्छौ।
दाइको मोबाइल पनि छैन अनि।
ए अनि तिमीहरू तिनजनामा यता हेर त,
घरमा मोबाइल भइदिए भए त गीतका 20-30 वटा त गीत
तिमीहरू एउटा गीत सिक्न कति जति टाइम लाग्छ?
एउटा गीत सिक्न 2-3 घन्टा लाग्थ्यो।
लागिहाल्छ,
लेख्ने अनि पढ्ने अनि
खर्र।
आइहाल्यो।
आफ्नै जस्तो लय मिलाउने, आफ्नै मिल्ने।
ए अनि तिमीहरू तिनजना छौ होइन, तिनजनामा कहिलेकाहीँ खटपट हुन्छ कि हुन्न?
हुँदैन
झगडा?
नै हुँदै हुँदैन।
कोही रिसाउँदैन
नै।
अहिलेसम्म?
रिसाएपछि तिनैजना त्यस्तै छ, रिसाउन पनि रिसाउन आउने।
मिलिजान्छ।
हेर मलाई समय हात नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी चौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो यो सम्बन्ध, जति जे छ मेरो तिमी नै हो,